एन्टिमाइक्रोबियल प्रतिरोधी एएमआर औषधिको अति प्रयोग र दुरुपयोगले पोल्ट्री व्यवसायमा परेको असरबारे जनचेतनामूलक नाटक प्रस्तुत छ। नाटकको शीर्षक एन्टिमाइक्रोबियल प्रतिरोधी एएमआर, हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी। पात्र परिचय: दुःखमा परेका किसान सौरभ, औषधि बेच्ने एग्रोभेट सञ्चालक संज्ञा, ज्ञान र चेतनाको प्रतीक पशु चिकित्सक स्वस्तिका र सन्जोग, जिम्मेवार नेतृत्व गाउँपालिकाकी अध्यक्ष सुशीला र उहाँसँगै पशु सेवा अधिकृत समृद्धि। अब कथा सुरु हुन्छ। मञ्चमा किसान प्रवेश गर्छन्, जुन पीडित किसान हुन् र आफ्ना मृत कुखुरा बोकेर निराश हुँदै नहरतिर जाँदैछन्।
यत्रो महिनासम्म दाना हाले, पानी हाले, लास्टमा एक हप्तामा सबै सफा गर्छ। यिनीहरूलाई बरु यही नहरमा हुर्काइदिनु पर्ला जस्तो छ।
ए दाजु, दाजु, के भयो तपाईलाई?
सबै मर्छ, अब यिनीहरूलाई बरु यही नहरमा फालिदिन्छु, गन्ध त आउँदैछ।
अनि मऱ्यो भन्दैमा नहरमा फाल्ने हो र? यसलाई गाड्न पनि त सकिन्छ नि।
मलाई सिकाइराख्नु पर्दैन। अब मेरो सबै लगानी सिद्धिसक्यो, अब यो मरेको सुँगुर पनि मैले घरमा राख्नु पर्ने।
हजुर, तपाईँको समस्या सही हो, तर यो समाधान गर्ने शैली चाहिँ भएन है। यो कुखुरालाई रोग लागेको रहेछ र रोगको जीवाणु चाहिँ पानीबाट सर्ने हो, त्यसैले पानीमा फाल्नु त उचित भएन नि।
मलाई यहाँ कुखुराको चिन्ता लागिरहेको छ, लगानी सबै डुबिसक्यो, कुनै किराणुको चिन्ता लाग्छ?
अनि यसरी त आज कुखुरा, भोलि गाई, पर्सि मान्छे, त्यही पानीमा कीटाणु गएको हुन्छ, त्यही पानी पशुलाई खुवाइन्छ, मान्छेले पनि त्यही पानी पिउँछन्, अनि सिँचाइमा पनि त्यही पानी प्रयोग हुन्छ। त्यसरी त कीटाणु फैलन्छ नि, झन् रोकथाम हुन सक्दैन नि।
मैले के गर्नु त, औषधि खुवाएकै हो, काम लागेन।
कहाँको औषधि खुवाउनु भयो, कसको सल्लाहबाट खुवाउनु भयो औषधि?
राम्रो थियो पहिला एग्रोभेट, सबै रोग मर्ने औषधि भनेर दियो, एक हप्तासम्म त केही ठिक होला जस्तो पनि लाग्यो, तर फेरि अनि जस्ताको तस्तै डबल डोजसम्म खुवाउनु पऱ्यो मैले।
अनि त्यसरी जथाभावी डोज खुवाएपछि त्यस्तो भइहाल्छ नि, झन् खतरनाक हुँदैन र?
यही बेला पशु सेवा अधिकृत र गाउँपालिकाका वडा अध्यक्षज्यू घटनास्थलमा आइपुग्नुहुन्छ।
के हुँदैछ यहाँ?
हेर्नु न, उहाँ दाजुको सबै कुखुरा मरेछ नि यहाँ फाल्न आउनुभयो।
के भएर मरेछ सबै कुखुरा?
खै रोग लागेको थियो, बिस्तारै मर्दै थियो, औषधि खुवाएँ, चलेन राम्रोसँग औषधिले पनि केही, डबल डोजसम्म खुवाउनु पऱ्यो मैले, त्यही पनि केही काम लागेन।
बस्दै गर्नुहोस्, म 5-10 मिनटमा आइपुग्छु।
नमस्कार।
के हुँदैछ यहाँ? किन सबैजना जम्मा हुनुभएको?
उहाँ दाजुको सबै कुखुरा मरेछ, रोग लागेर र जथाभावी औषधिको प्रयोगले मरेको रहेछन्। यो त एएमआरको केस हुने सम्भावना छ।
एएमआर अर्को आएको हो।
एएमआर भनेको रोग होइन नि, एएमआर भनेको औषधिको जथाभावी प्रयोग गर्नाले औषधिले काम नै गर्न छोड्नु हो।
औषधि हजुरले कहाँ लिनुभएको? एकबेर जाउँ न त्यसो भेट के भइरहेको
दृश्य 2, एग्रोभेट पसल। सबैजना एग्रोभेट पसलको सञ्चालकसँग कुरा गर्न जान्छन्।
ओहो अध्यक्षज्यू नमस्कार। नमस्कार सबैजना। चिया कफी के दिनुहुन्छ? चिया कफी लिँदै गरौँ न, पहिला त्यो विषयको कुरा गरौँ। किन यति कृषक दाजुलाई कुखुराको औषधि दिए हो?
म त सेवा गर्छु, किसानहरू औषधि लिन आउनुहुन्छ, म औषधि दिन्छु।
औषधि दिनु मात्र तपाईँको सेवा हो? कति डोजमा, कति दिनको लागि केही सल्लाह दिनुभयो, प्रिस्क्रिप्सन दिनुभयो?
अध्यक्षज्यू, यहाँ हस्पिटल कसलाई छ र? अब कडा डोज मागेपछि कडै दिनु पर्यो नि।
औषधि चक्लेट त होइन नि जथाभावी दिनलाई। गलत डोजमा युज गऱ्यो भने कुखुराहरू मर्न सक्छन्, रोग झन् बलियो भएर आउन सक्छ।
मेरो कुखुराहरूको औषधिले गर्दा पो मर्या हो।
अनि तपाईँले डोज राम्रोसित चलाउनु भयो? 2 दिन डोज दिएर हुन्छ र?
हो, यही समस्या हो। कुखुरालाई अधुरो डोजको औषधि दिँदाखेरि झनै ट्रेनिङ पाउँछ माइक्रोब्सले, अनि झन् बलियो भएर आउँछ।
पहिला एउटा गोलीले मर्ने कीटाणु अब 10वटा गोलीले पनि मर्दैन। एएमआर अर्थात् एन्टिमाइक्रोबियल प्रतिरोधी भनेको यही नै हो।
कुरा यस्तो पो रहेछ। अब हामीलाई औषधि दिन्छन्, ज्ञान कसैले दिँदैन।
मलाई पनि राम्रोसँग ज्ञान छैन, तर फाइदा त हेर्नै पर्यो नि।
यसै कारणले एएमआर बढिरहेको छ, अज्ञानता, हतार र अपुरा डोज।
यो त एकदम गम्भीर समस्या रहेछ, यसको समाधान के गर्ने होला अध्यक्षज्यू?
ल त्यसो भए आजैबाट गाउँमा पशु स्वास्थ्य शिविर, एग्रोभेटको तालिम, प्रिस्क्रिप्सन बिना एन्टिबायोटिक बिक्री वितरण बन्द र मृत पशु पक्षीहरूको राम्रोसँग व्यवस्थापन, यी सबै नियमहरू आजैबाट गाउँमा लागू हुनेछ।
र किसानले सम्झन पर्ने, राम्रोसँग डोज पुरा गर्ने र डक्टरको सल्लाह बिना नखुवाउने र नबदलिनलाई सुझाव गरिन्छ।
हो, यतिको नयाँ नियम ल्याएपछि अब।
अर्को पल्टको भोट अब यसरी दिउँला कि त अब।
भोट होइन दाजु, सुरक्षित स्वास्थ्य नै हामी सबैको जित हो।
एउटा किसानको गल्ती पुरै समाजको समस्या बन्न सक्छ। एएमआर रोकौँ, हाम्रो औषधि हाम्रो जिम्मेवारी।
डाक्टरको सल्लाह बिना औषधि नचलाऊ, डोज पुरा गरौँ, एएमआर रोकौँ, हाम्रो।